गोप्य कुरा सुन्नुहोस् है त। यहाँको गोप्य कुरा के होला विचार गर्नुभयो। एनल चिलाउने, यो वृद्धलाई पनि चिलाउँछ, जवानलाई पनि चिलाउँछ, बच्चाहरूमा पनि चिलाउँछ, विभिन्न कारणले चिलाउँछ। चिलाएर कतिले भन्न सक्नुहुन्छ, कतिले भन्न सक्नुहुन्न, कति वर्षौँदेखि खपेर बस्नु भएको छ होइन। अनि उपचार गर्ने कहाँ जाने भन्नुभएको छ, कति शर्म लागेर लाज लागेर पनि बस्नुहुन्छ। अब त्यो दिन गयो। अब यो चिलाउने कारण के के छ हेर्नुहोस् है त। एनल चिलाउनेलाई डाक्टरी भाषामा प्रुराइटस अनि भनिन्छ। यो कसरी कसरी हुनसक्छ भने धेरै ठुलो रोग नभए पनि कारण पत्ता लगाएर उपचार गर्नुपर्छ नि त। दुःख दिइरहेको छ, कसैलाई रातिमा चिलाउँछ, कसैलाई दिनभरि पनि चिलाउँछ होइन, कसैलाई दिशा गरिसकेपछि चिलाउने अप्ठ्यारो हुने हुन्छ। अब सेतो धागो जस्तो किरा देखिने, रातिमा बढी चिलाउने छ भने पिन ओम जस्तो जुका परेको हुनसक्छ। सेतो धागो जस्तो लामो लामो खालको जुका छ भने त्यसको कारणले पनि चिलाउँछ, त्यो रातिमा चाहिँ एक्टिभ हुन्छ है। धेरै पसिना आएर राम्रोसँग सफा नगरेर दिशाको केही भाग त्यहाँ रह्यो भने, सफा गर्न हतार गरियो भने पनि त्यो भागमा इरिटेसन भएर चिलाउने हुन्छ, यो चाहिँ ख्याल गर्नुपर्छ। पाइल्स हुँदाखेरि पनि चिलाउँछ है। पाइल्स हुँदाखेरि म्युकसहरू लम्पहरू त बाहिर बाहिर आउने र इरिटेसन भएको कारणले पनि त्यो वरिपरि चिलाउने गर्छ, यो कुरा ख्याल गर्नुपर्छ। जस्तै फिसर भयो भने पनि चिलाउँछ है। फिसर हुँदाखेरि दिशा गर्दा दुख्ने, पोल्ने, रगत आउने भएको कारणले पनि त्यो ताजा रगतको कारणहरू त्यहाँ रहेको कारणले पनि त्यसमा चाहिँ चिलाउन सक्छ, त्यसमा ख्याल गर्नुपर्छ। जस्तै फङ्गल इन्फेक्सन भयो भने पनि चिलाउँछ। जस्तै डर्मेटाइटिस भन्छ नि, इक्जिमा, डर्मेटाइटिस, रातोपन, रातो भयो, छाला खस्रो रुखो भयो भने पनि चिलाउन सक्छ। र कहिलेकाहीँ धेरै साबुन लाउने, धेरै सेन्टहरू लाउने गर्दाखेरि यसको कारणले पनि चिलाएको हुनसक्छ। सामान्यतया गुद्दालाई के गर्नुपर्छ भने दिशा गरिसकेपछि हल्का सफा गरेर पूर्ण रूपमा सुक्खा राख्नुपर्छ दिशा गर्ने ठाउँलाई। यसो गऱ्यो भने चाहिँ चिलाउँदैन। र यस्ता कारणहरू छन् भने, यस्ता विभिन्न कारणहरू छन् भने कारण पत्ता लगाएर उपचार गर्नुपर्छ। जुका भए जुकाबाट होइन, दिशा राम्रोसँग सफा नभए सफा गरेर, र डर्मेटाइटिस स्किनको समस्या भए स्किनको समस्याको उपचार गर्नुपर्छ। र अब जे गर्दा नि भएन, अब गाह्रो भइरहेछ, के गरेर सन्चो हुन्छ होला, केही औषधि पाए पनि हुन्थ्यो, कति डाक्टरलाई देखाउने, कति जाने, सानो समस्या छ भनेर यस्तो लागिरहेछ भने तपाईँलाई म आज एउटा औषधि देखाउन गइरहेको छु। यो झन्डै 150 रुपियाँभित्रै पर्छ, होमियोप्याथिक फार्मेसीहरूमा पाइन्छ, यो इन्द्रचोक पोखरामा पनि पाइन्छ, यहाँले अनलाइन पनि मगाउन सक्नुहुन्छ। यस्तो समस्यासँग मिल्छ भने, जुका छ भने जुकाकै दबाई खानुपर्छ है। तर यो चाहिँ पाइल्स भएको छ, फिसर भएको छ, एनल चिलाउँछ, हालाकि छालाको समस्या हो कि भने जस्तो लाग्छ, यस्तो पसिना ससिना धेरै आउने छ भने यो औषधिले ठ्याक्कै काम गर्छ है। यो अहिले म त्यहाँ हालिदिन्छु, यसले ठ्याक्कै काम गर्छ। र पाइल्स छ भने त्यो म्युकस र दिशाको सानो अंश बाहिर लिक भएर पनि चिलाउने गर्छ।